नमन प्रिय मन, सबैमा मेरो हार्दिक अभिवादन। आज यस श्रृङ्खलामा मैले एउटा लघुकथा वाचन गर्ने जमर्को गरेको छु। यो लघुकथा मैले सन् 2023 को रक्षाबन्धनको समयमा लेखेको थिएँ र आज यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। लघुकथाको शीर्षक छ रक्षा बन्धन। रक्षा बन्धन-लघुकथा सुनिसकेपछि यहाँलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा पक्कै राख्नुहुनेछ र भिडियो मन पर्यो भने लाइक सेयर त पक्कै गर्नुहुनेछ। त्यसैगरी च्यानल सब्सक्राइब गरेर मसँग जोडिनुहुनेछ र नयाँ नयाँ प्रस्तुतिहरू यहाँले हेर्न, सुन्न, देख्न, अवलोकन गर्न पाउनुहुनेछ भन्दै मैले सुरु गरेँ। ल, रक्षा बन्धन-लघुकथा। ए हरिका बा, के गर्दैछौ? खाना पाकिसक्यो, छिट्टो खाना खाएर यो सिँगारे खसी बजार लगेर बेचेर आउँथ्यौ कि? हरिकी आमाले एकै सासमा भनिन्। हौ, अनि त्यो सिँगारे खसी त दसैँमा बेचेर नानीहरूका लागि लुगा फाटो दसैँ खर्च चलाउने भनेको होइन र? अहिले नै किन पो बेच्नु पर्यो हौ हरिकी आमा? हरिका बाले जवाफ फर्काए। घरमा सुक्को पैसो छैन, पाँच पाँचजना नन्दा आमाजु सबै भेला भएर तपाईँलाई र दुईटै केटाहरूलाई पनि रक्षा बन्धन राखी डोरो बाँध्न आउने कुरा छ। एउटा एउटा चोली फरियाएर जाने बेला यो महँगीमा 500-500सम्म भए पनि बाटो खर्च त दिनुपर्छ नि, पैसा पनि छैन भनेर हुन्छ? झन् तिनै दिदीबहिनीले मिलेर हाम्रो बिहेका गरगहना पनि किनिदिएको भनेको होइन? हरिकी आमाले भनिन्। हरिका बा बजार गए, सिँगारे खसी बेचेर आएको पैसा साँझ पख बोकेर घर फर्किए। भोलिपल्ट बिहान हरिकी आमाले पाँचजनालाई पाँचवटा सारी, पाँचवटै चोला, 500-500 दरका नोट, केही तयारी खानेकुरा, केही मरमसलाहरू, सरसामानहरू, केही खुजुरा पैसा सहितका अति जरुरी वस्तुहरू मात्र किनेर ल्याइन्। साँझतिर सबै दिदीबहिनी जम्मा भए। बिहान सबैले मिलेर हरिका बा, हरिका भाइ अनि हरिकी आमालाई समेत, हरिलाई समेत रक्षा डोरो राखी बाँधिदिए। सबै दिदीबहिनी मिलेर सबैका लागि किनेका लुगाहरू, मिठाईहरू सबैले मिलेर दिए। हरिकी आमाले पनि उनले ल्याएका चिजवस्तुहरू र नगद समेत सबै दिदीबहिनीहरू आमाजु नन्दलाई दिइन्। त्यो दिन बेलुका पनि सबै दिदीबहिनीहरू त्यहीँ बसे। बेलुका खाना खाने बेलामा कान्छी छोरी जन्मन साथ बितेकी आमा र त्यही पिरले बितेका बाको सम्झना गर्दै आमा बुवाको अभाव महसुस गर्न नदिई भाइ बहिनी हुर्काउने जेठी र माइली दिदीको सबैले खुलेर प्रशंसा पनि गरे। हरि र उनका भाइ पनि सबैदेखि खुबै रमाए। साँझको खानपिन सकियो। सकिएपछि सुत्ने तर्खर गरे। सबैजना सुते। बिहान हरिकी आमाले खाजा चिया पकाइन्। सबैजना मिलेर खाए। दिदीबहिनी चाँडै जाने तर्खरमा थिए। यत्तिकैमा सबै दिदीबहिनीको समेत मन्जुरी लिएर ठुल दिदीले भनिन्, हामीलाई हाम्रा माइतीले दिएको सबै थोक सम्झना कोसेली मानेर स्वीकार गर्छौँ, तर हामीले भनेको पनि भाइ र बुहारीले मान्नुपर्छ। हजुरहरूले भनेको के मान्दैनौ र दिदी? हरिकी आमाले भनिन्। त्यसो भए हामी सबै दिदीबहिनीले आआफ्नो घरमा पनि सल्लाह गरेरै आयस्ता अनुसार केही अलिकति रकम उभारेर जम्मा पारेको थोरै रकम हामीले मिलेर सानो केही व्यवसाय गर्न सक्ने पुँजी दिने सोच बनाएर यो अलिकति रकम ल्याएका छौँ। नाइ नभनी स्वीकार गरेर केही नयाँ आय स्रोतको व्यवस्था गर्नु है। यति भन्नासाथ हरिकी आमाका आँखा हर्षाश्रुले भरिए। उनले आफू त माइतमा टुरी थिए, यहाँ आएपछि संरक्षक पनि पाएकी मात्र होइन, बरु आज साक्षात आमा जस्ता आमाजु र नन्द पनि पाएर म त अपार हर्ष विभोर भएकी छु। यो ऋण फर्काउन सकौँला वा नसकौँला, तर हामीलाई चेलीबेटीको यो पैसाको पाप नलागोस् है। हर्षाश्रु पुछ्दै अवरुद्ध भएको गलाले सकि नसकी हरिकी आमाले भनिन्। सबै चकमन्न भए। रकमको मुठो हातमा दिएर दिदीबहिनी आफआफ्नो बाटो लागे। धन्यवाद। सुनिदिनु भएकोमा आभारी छु प्रिय मन।